आजको महत्त्वपूर्ण भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथीहरू, र आफूले पनि प्रयोग पनि गर्नुहोला। अहिले सिजन आइरहेको छ, सिजनको चिजलाई खेर नफाल्नुहोला कति पनि। अहिले बारीमा कति धेरै डल्ला डल्ला भएर फलेर पाकेर लडिरहेका छन् होला, त्यो चिजलाई ल्याएर खान, तरकारी खान पनि मिल्ने, त्यसको भित्रको बियालाई औषधि बनाएर खान मिल्ने कस्तो राम्रो चिजको सिजन आएको छ। त्यो सिजनको चिजलाई खेर नफाल्नु होला भनेर मैले यो भिडियो सबै सामु सेयर गरेको। यस्तो राम्रो महत्त्वपूर्ण चिजलाई हामीले नबुझेर त्यसै डस्टबिनमा फालिराखेका छौँ। त्यसकारण डस्टबिनमा होइन कि आफ्नो शरीरको लागि प्रयोग गरौँ। हेर्नु त यत्रो चिज यो कति महँगो छ यो। मैले त अब आफ्नो बारीमा भएको चिजलाई पकाउन सकिनँ, पाकेर गाउँघरतिर तराईतिर त कति मजाले ठोक छानामा फल्छ अनि पाकेर पछिसम्म रहन्छ, पछिसम्म खान पाइन्छ। अहिले तुरुन्तै खान पाइन्छ। त्यसैले यो चिजलाई को कोले चिन्नु भएको ल हेर्नु त, यो बजारमा गएको किनेर ल्याएर खाने बानी लागेको औषधि हुन्छ भनेपछि भरसक घरेलु उपायबाट नै हुन्छ कि भन्ने आशले रोग लाग्नुभन्दा पहिले नै सतर्कता हुनु नै राम्रो होला नि भनेर अरू चिजमा खर्च गर्नुभन्दा बरु यो आफ्नो शरीरलाई फाइदा हुने चिज नै किनौँ न भनेर मैले यति किनेर लिएर आएँ। हेर्नु यो आधी किलो हो, आधी किलोलाई 900 रुपियाँ किलो, कति महँगो छ हेर्नु त। आफ्नो हाम्रो बारीमा फलेको चिज कति हामीले त्यसै खेर फालेका छौँ। यो पुरुषहरूको लागि त एकदम जडी औषधि, अनि निन्द्रा नलागेर आत्तिएर सुत्नै गाह्रो हुने, अझ बुढेसकालका मानिसहरूमा त झन् अलि 1-2 घन्टा निन्द्रा लाग्ने, त्यसपछि निन्द्रा नलागेर छटपटी हुने हुन्छ। निन्द्रा नलाग्नु नै रोग हो हाम्रो शरीरको लागि। त्यसैले स्लिपिङ ट्याब्लेट किन खाने हैन, स्लिपिङ ट्याब्लेट भनेर आउँछ नि भर्सक, त्यो किन खाने, यही घरेलु उपायबाट हुन्छ भनेर मैले यो चिज ल्याएर खाने गरेको छु साथीहरू। निन्द्रा त मलाई कहिलेकाहीँ लाग्दैन, त्यसैले मनमा कुरा खेल्छ, चिन्ता मान्छेको कति चिन्ता हुन्छ, चिन्ता नहुने मान्छे त कोही पनि हुँदैन। त्यसैले एकदम धेरै चिन्ता लागेको बेलामा छटपट्टि भएर रातभरि निन्द्रा लाग्दैन, त्यति बेला सुत्ने बेलामा यो कति खाने, धेरै खाना नि हुँदैन, यति यति खाएर घप्प सुत्नुभयो भने निन्द्रा कति मजाले पो लाग्छ। खाएर हेर्नुहोला सबैजनाले, अनि यो भिडियो सेयर पनि गर्नुहोला, सबैतिर पुऱ्याउनु होला। यो पुरुषहरूको प्रोस्टेटको रोग हुन्छ नि, त्यो प्रोस्टेटका बिरामीहरूले खानै पर्ने चिज के यो, हाम्रै घर आँगनमा पाइने यति राम्रो चिज हेर्नु त। हामीले खेर फालिरहेका छौँ कि जस्तो लाग्छ। पहिला पहिला कति बारीभरि लडिरहेका हुन्थे, बाहिरको सबै बोक्रा तासेर गुदीको तरकारी पकाएर खाइन्थ्यो, अनि त्यो गेडा गेडा छुट्याएर डस्टबिनमा फालिन्थ्यो कि। कति गल्ती गरिरहेका रहेछौँ हामीले, कति औषधि फालिरहेका रहेछौँ भन्ने लाग्छ कि अहिले। यति महत्त्वपूर्ण चिज रहेछ, यो महत्त्वपूर्ण चिजको महत्त्व बुझेर सबैले प्रयोग गर्नुहोला, खानुहोला। प्रोस्टेटका बिरामीहरूले त बिहान बिहान यति यति खाली पेटैमा पानीसित चबाएर मजाले अलि हल्का रोस्ट गरे नि हुन्छ, नत्र यतिकै खानुभयो भने धेरै नै राम्रो हुन्छ। महिलाहरूको लागि नि एकदम राम्रो। यस्तो राम्रो चिज हेर्नु त, दैनिक मैले त सधैँ खाने गरेछु, तपाईँहरू नि खानुहोला भनेर तपाईँहरूलाई सेयर गर्नको लागि मैले यो भिडियो बनाएको साथीहरू, सबैले प्रयोग गर्नुहोला। आफूलाई त सन्देशमूलक भिडियोहरू नै सबैलाई सेयर गर्न मन लाग्छ, लाइक कमेन्ट पनि गर्नुहोला र तपाईँहरूले पनि सबैतिर सेयर गरेर फैलाउनुहोला, आफूले नै प्रयोग गर्नुहोला, खानुहोला। स्वास्थ्यको लागि अनेक उपाय गर्नुपर्छ, भरसक घरेलुबाटै हुन्छ भने अस्पताल किन धाउने जस्तो लाग्छ। हुन त म डाक्टर चाहिँ होइन है।
घरेलु उपाय नै हाम्रै घरभित्र छन् कि बारीमै उब्जिएका छन्। यस्तो राम्रो चिज, ल हेर्नु, अर्ग्यानिक चिज। तर यो मैले चाहिँ आफ्नो घरमा बनाएको त होइन, किनेर ल्याएर पखालेर टक्क अब मैले भुट्न हल्का यसो तातो बिग्रिन्छ कि भन्ने उसले हल्का रोस्ट गरेर, धेरै भुट्न नि हुँदैन, हल्का रोस्ट गरेर राख्नको लागि तयार पारेको हो। अनि दैनिक झिकेर खान पाइयो 10-15वटा 10-15वटा बिया। ल हेर्नु कति राम्रो छ अर्ग्यानिक। के भन्नुहुन्छ यसलाई? पाकेको फर्सीको बिया। ल हेर्नु के रहेछ त यो फर्सीको बियाको बाहिरको भर्सक आफ्नो घरमा भएको त खान सकिन्छ भने फर्सीको पाकेको फर्सीको तरकारी खाने, अझ बोक्रालाई पनि हल्का फ्राई गरेर खायो भने कस्तो मिठो हुन्छ। केही पनि फाल्न पर्दैन। फर्सीको हामीले बोक्रा फाल्छौँ होइन, गुदी फाल्छौँ, केही फाल्न पर्दैन। यो बियालाई चाहिँ सुकाएर राख्नु होला। त्यत्तिकै आफ्नो घरको त अर्ग्यानिक कति राम्रो हुन्छ, त्यत्तिकै बोक्रै नफालिकन बोक्रैसित सकिन्छ भने बोक्रैसित मजाले मर्याङ मर्याङ चबाएर खायो भने धेरै नै राम्रो, फाइबर पनि फाल्न परेन। अब बजारमा त त्यस्तो पाइँदैन, अब यस्तो फालेकै किनेर ल्याएर खानुपर्छ। हामीले त अब आफ्नो बारीमा फलाउन नसकेपछि यस्तै किनेर ल्याएर भए पनि खान पर्यो। फलाउनेहरूले चाहिँ खेर नफाल्नु होला भन्नको लागि पनि हो। ल हेर्नु, यो प्रोस्टेटका बिरामीहरूको लागि जड औषधि, निन्द्राको जडी औषधि यो फर्सीको बिया खानु होला। आफ्नो बारीमा फलेको फर्सीलाई, पाकेको फर्सीलाई जतन गरेर राख्नु होला र तरकारी खाँदा खाँदै रह्यो भने पछिसम्म खानलाई पनि राख्नु होला। तरकारी खानालाई काटेर निस्किएको गुदीभित्र भएको बियालाई सुकाएर राख्नु होला। टन्न सिसामा राखे पनि केही पनि बिग्रिँदैन। प्लास्टिकको बट्टामा चाहिँ नराख्नु होला, बिग्रिन्छ। सिसामा राखेर राख्नु होला र पछिसम्म धेरै हुनेले चाहिँ त्यसो गर्नु होला कि, अनि पछिसम्म खानु होला। हेर्नु त यस्तो राम्रो हेल्दी फुड, कति राम्रो चिज। हामीले डस्टबिनमा फाल्ने चिजलाई बजारमा 900 हालेर किनेर ल्याएर खानु परेको हुन्छ। त्यसैले पैसाको बचावट पनि भयो, आफ्नो करेसा बारीमा फलेको चिजको सदुपयोग पनि भयो। बुझे कति चिज औषधि छ, नबुझे सबै विष छ के। ल हेर्न कस्तो राम्रो घरेलु औषधि भन्न मिल्छ कि यसलाई त, होइन र? आफ्नै करेसा बारीमा फलेको चिजलाई सुकाएर राखेपछि घरेलु औषधि भएन र यो। ल हेर्नु, आहा, यो मैले 450को हो कि, 900 रुपियाँ किलो, आधी किलो लिएर आएको। सधैँ यसरी नै खाने गरेको छु। मैले त फर्सी किनेर ल्याएँ भने नि पाकेको फर्सी, पाएसम्म पाकेको फर्सी लिएर आउँछु, अनि त्यो बिया राखेर सुकाएरै आफै खान्छु कि। महिलाहरूको लागि नि राम्रो, एकदमै राम्रो छ, पुरुषहरूको लागि नि एकदमै राम्रो। ल हेर्नु, पाकेको फर्सी त आँखाको लागि कति राम्रो हुन्छ। कैँडा फर्सीभन्दा पाकेकै फर्सी मिठो लागे त त्यही खाएकै राम्रो हो। सबैले खानुहोला, सेयर गर्नुहोला है त। धन्यवाद।